नमस्कार, बीचपाटी विशेषमा स्वागत छ। बुधबार बिहान मात्र हामीले सुदन गुरुङले एक्सन लिन्छन् कि खुट्टा कमाउँछन् भनेर रिपोर्ट बजाएका थियौँ र दिउँसो आखिर सुदन गुरुङले राजीनामा दिएर गृह मन्त्रालय छाडेर आफ्नो रातो रङको गाडी चढी घर फर्किए। सुदन गुरुङको विवाद केही दिनदेखि मिडियामा छरपष्ट भएको थियो, तर सुदनले राजीनामा दिने र नदिने बारे धेरै खालको मिडिया ट्रायल समेत भयो। अन्त्यमा सुदन गुरुङले बुधबार आफै राजीनामा दिएर छानबिनको लागि बाटो खोलिदिएका छन्। यो कुरा स्वागत योग्यता हो, तर एक महिनामै दुईजना मन्त्रीले राजीनामा दिँदा सरकारलाई र देशको अर्थतन्त्रलाई कस्तो असर पर्छ भन्ने बारे पनि चर्चा गर्न जरुरी छ। तर आज हामी यो विषय भन्दा पनि सुदन गुरुङ कसरी प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने बीच अल्मलिए भन्ने बारे विशेष चर्चा गर्नेछौँ। सुदन गुरुङले राजीनामा दिनुभन्दा 12 घण्टा अघिसम्म मन्त्रालयमा छलफल गरिरहेका थिए। सुदनले आफ्नो टेबलमा भएका फाइलहरू कसरी अगाडि बढाउने भन्ने बारे समेत छलफल गरेका थिए। अघिल्लो रातसम्म सुदन राजीनामा दिने मनस्थितिमा थिएनन्, न पार्टीले सुदनलाई फिर्ता बोलाउने हिम्मत गरेको थियो। यसअघि श्रम मन्त्री दीपक कुमार शाह समेत विवादमा आएपछि मन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। पार्टीले स्पष्टीकरणको मौका नदिई उनलाई मन्त्रीबाट हटाएको थियो। स्वास्थ्य बीमा बोर्डको सदस्यमा श्रीमतीलाई नियुक्ति दिलाएको भन्दै मन्त्री बनेको 14 दिनमा उनी हटेका थिए। तर यसपटक भने पार्टी सुदनसँग नरम रूपमा प्रस्तुत भएको थियो। सुदनलाई राजीनामा दिन न बाध्य नै पार्यो, न सरकारबाट राइट टु रिकलको नाम लिएर फिर्ता नै बोलायो। यस कुराले अहिले रवि लामिछानेमाथि प्रश्न उब्जिएको छ। आफ्नो अनुकूल अनुसार मात्र राइट टु रिकल हुने हो भन्दै आलोचना भएको छ। सुदनले अघिल्लो दिन रवि लामिछानेको निवास पुगेर वार्ता समेत गरेका थिए। सुदनले आफूमाथि लागेको आरोपहरूबारे आफ्नो कुरा राखेका थिए। त्यो समयमा रवि लामिछानेले राजीनामा दिन सुझाव नदिएका कारण सुदन आफ्नो काममा फर्किएका थिए। रवि लामिछानेसँग भेटेपछि सुदन बालुवाटार गएर प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि भेटेका थिए। बालेन्द्र शाहले पनि राजीनामा दिन भनेनन्। पार्टीले पनि फिर्ता नबोलाएकाले आफूलाई लागेको गर्नु भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले पनि राजीनामा दिनु भनेर आदेश दिएनन्। सुदनले बालेन्द्र शाह सामु स्पष्टीकरण प्रस्तुत चाहिँ गरेका थिए। तर बुधबार राजीनामा दिने दिन भने बालेन्द्र शाह र रवि लामिछानेले एक अर्कालाई देखाएर राजीनामा खोजे जस्तो गर्दा सुदन गुरुङ अलमल परेका थिए। स्मरण रहोस्, मंगलबार रासोपाको बैठकमा सुदन गुरुङबारे एक शब्द पनि उच्चारण भएन। सामाजिक सञ्जालभरि सुदनको विवाद हुँदा समेत पार्टीले यो विषयमा छलफल गरेन। आखिर रासोपाले हाम्रो मन्त्रीहरू माथि प्रश्न उठे हामी सरकारबाट बोलाउँछौँ भन्ने सुदनको पालोमा मौन बसेर सुदनलाई सफ्ट दबाब दिए। बालेन्द्र शाहले पनि अहिले सुदन गुरुङलाई हटाएर परिपक्व सांसदलाई गृहमन्त्री बनाउन चाहेको बुझिएको छ। रवि लामिछानेले पनि सुदनसँग राजीनामा दिनु भन्न सकेनन्, तर जब सुदनले दबाबबीच राजीनामा दिने निधो गरे रविले पनि फिर्ता बोलाउने पत्र काटेको समाचार बाहिरियो। राजीनामा दिने बित्तिकै सुदन सभापति रवि लामिछानेको निवास पुगेर आफूलाई स्पष्टीकरण सोध्ने बारे छलफल गरेका छन्। सुदन गुरुङले आफू मन्त्री हुनु 2 दिन अघि भेडेटारमा जग्गा किनेकोदेखि उनको ब्याङ्क खातामा लाखौं लाखको ट्रान्जेक्सन देखिएपछि सुदनबारे सभापति र प्रधानमन्त्री मौन तरिकाले राजीनामा दिन दबाब दिएपछि एकाएक सुदनले राजीनामा दिएका हुन्। गृहमन्त्री बनाउन अहिले रवि लामिछाने आफू निकट दीपक बोहरा र मनिष झाको नाम बालेन्द्र शाहलाई सिफारिस गर्ने तयारी गरेका छन्। बालेन्द्र शाह 1-2 दिन यस विषयमा छलफल नगर्ने मुडमा रहेका छन्। के सुदन गुरुङ आफूमाथि लागेका आरोपहरूमाथि छानबिन गरेर निर्दोष साबित हुँदै फेरि गृह मन्त्रालय फर्केलान् त? धेरैको अनुमान छ बालेन्द्र शाहले सुदनलाई फर्काउने गरी छानबिनलाई तीव्र रूपमा अघि बढाउँछन्। स्मरण रहोस्, सुदन गुरुङले पूर्व प्रधानमन्त्रीलाई समाएर कारबाही अगाडि बढाएर जेनजी पुस्ताहरूमाझ तारिफ बटुलेका थिए।